कर्मचारीसँग पनि समन्वय गरेर समस्या पर्यो भने 3 दिन भित्रैमै गाँठो फुकाउने गरी समन्वयको आधारमा कामलाई नयाँ गति दिएको थाहा पाउँदा मलाई खुसी लाग्यो। तपाईहरु सबैले यो समन्वयको लागि खेल्नुभएको भूमिकाको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको लागि बडो नमिठो कुरा थियो कि देशको एकमात्र सर्वोच्च सार्वभौम संस्था, प्रतिनिधि संस्थाको आफ्नै भवन नहुनु, भाडामा बस्नु पर्नु, यो हामी सबैको निम्ति नमिठो कुरा थियो। र मैले पहिला पनि यो भवन, संसद भवन हाम्रो आफ्नै हुनुपर्छ भन्ने सन्दर्भमा यो साई औषधि लिमिटेडको जमिनमा बनाउने कि भनेर हामी एकचोटि त्यहाँ अवलोकन गर्न नि गएका थियौँ। त्यसलाई डिसमेन्टल गरेर त्यहाँ भएका भवनहरू भत्काएर त्यहाँ गर्न सकिन्छ कि भन्ने पनि कुरा चलेको थियो, तर त्यो त्यति सहज थिएन। अहिले सिंहदरबार परिसरभित्र नै यो ठाउँको हिसाबले र सबै संसद सचिवालयका सबै र सरकारका सबै अफिसहरूको हिसाबले यो राम्रो ठाउँमा नै भएको छ। अलिकति हतारमा नक्सा बनाउने कुरा या डिपिआर बनाउने कुरा भयो कि भन्ने एउटा प्रश्न त यहाँ छ। अहिले अब हामी त अगाडि बढी नै सक्यौँ, 12वटा भवन आधारभूत कामहरू सकिएको देख्यौँ। अब त झन्डै झन्डै फिनिसिङतिर जाने कामहरू र माथि चाहिँ छाना हाल्ने कामहरू नै मुख्य रूपमा बाँकी भएको देखियो र अहिले समन्वयको आधारमा काम भइरहेको र यसलाई तीव्र गतिमा सम्पन्न गरेर सकेसम्म हिउँदे अधिवेशन संसदको यहीँ गर्न सकियोस् मिसन भने पनि, टार्गेट भने पनि त्यो छ। र अहिले जुन गतिमा काम हुन थालेको छ, तपाईहरुको बीचमा जुन समन्वय सुरु भएको छ, सहरी विकास मन्त्रालयको तर्फबाट मन्त्रीजीमा छिटो काम गर्ने, गुणस्तरीय काम गर्ने, राम्रो काम गर्ने एउटा आकांक्षा तीव्र देखिन्छ। मलाई लाग्छ सचिवजीहरू, डिजी र तपाईँ निर्माण व्यवसायी कर्मचारी र श्रमिक साथीहरूले पनि यो भावनालाई बुझ्नु भएकै छ भन्ने म विश्वास गर्छु। हामी सबैले वार फुटिङ भन्ने गरिन्छ, युद्ध स्तरमा काम गर्यो भने टार्गेट समयमा गुणस्तरीय रूपमा फुलफिल गर्न सकिन्छ। यो देशकै सर्वोच्च प्रतिनिधि संस्थाको भवन र यो आधुनिक र सुविधा सम्पन्न भवन बन्दैछ हाम्रो आफ्नै, यो देशकै गौरवको कुरा पनि हो। त्यसकारण यसको निर्माणमा हामी कहीँ कतै गलत कम्प्रोमाइज नगरौँ र कामलाई तीव्रताको साथ सम्पन्न गरौँ। त्यसको निम्ति तपाईहरुलाई शुभकामना भन्दै र मैले सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट तपाईहरुलाई अप्ठ्यारो पर्दा मैले गर्नुपर्ने सहयोग प्रधानमन्त्रीको हैसियतले सबै सहयोग हुन्छ र मलाई मान्य मन्त्रीजीबाट, सचिवजी, डिजीहरूबाट मलाई कुराहरू आयो भने मैले ठाउँ जहाँनिर जरुरी पर्छ त्यहाँ मेरो सहयोग हुने विश्वास दिलाउँदै फेरि एकचोटि यो समन्वय र कामको तीव्रताको लागि तपाईहरु सबैलाई र मुख्यतः मान्य मन्त्रीजी, सचिवजी, डिजी र सबै कर्मचारीहरू चाहिँ श्रमिकहरूलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।